सो म बेरोजगारीको नमस्कार सबैजनालाई। म चाहिँ आफै बेरोजगारी हो, मलाई कसैले बेरोजगारी बनायो पनि होइन, काम नगरे होइन, काम भएर नगरे हो, म आफै बेरोजगारी हो। सो मैले यहाँ एउटा अपडेट राखेको छु, त्यो चाहिँ पुरा भिडियो हेरेपछि टक्क होइन आफ्नो केही मनमा लागेको कुरो चाहिँ तल लेख्नु होला। सो म चाहिँ खतरनाक बेरोजगारी हो, यसरी सुतेरै भन्छ सुतेरै खान्छ, त्यस्तै टाइपको मान्छे हो म। सो अहिले भर्खरको एकदम तातिलो होइन, एकदम फ्रेस फ्रेस अपडेट हो कि भनेको चाहिँ Balen versus KP Oli. Let's see कसले जित्छ। Guys and welcome to बेरोजगारी अपडेट। सो आज बेरोजगारीको अपडेट हुँदैछ। सो बेरोजगारीले चाहिँ सुतेरै बसेरै अपडेट दिन्छ। सो आजको विशेष अपडेट छ mister Balendra Shah versus KP Oli. So कसले जितिरहेको छ हेरौँ है त। मलाई त थाहै थिएन यार, म त सुतेर उठेको, यहाँ त केपी ओली अनफलो अभियान चलेको रहेछ। अनि यसो हेरेको त my God, बुढोको त स्वात्तै गएछ। मैले चाहिँ जिन्दगीमा लाइफमा होइन कसैले पनि खासै मैले फलो गरेको पनि छैन, अनफलो गर्नु पनि परेको छैन, आनन्दै छ होइन। Let's see होइन, यहाँनिर म चाहिँ टक्क हेरिरहेको थिएँ क्या म। ओ my God, Facebook war Balen versus KP Oli रे। अब ताजा नतिजा लौरो 2 मिलियनबाट 2.1 मिलियन सूर्य। साँच्ची यार, अब 6 लाख 62 केबाट सिधै 5 लाख। ओ my God, बुढोको यार। ल ठिकै छ, केही छैन। यो कतिखेर अपडेट हो? 6 घन्टा अगाडि अपडेट भएको रहेछ। यो 17 घन्टा अगाडिको यो 66बाट झरेको रहेछ। ओ my God, यस्तो लाइट हेरेर चाहिँ यार, लाइट भएर मात्रै हो। ओके, आम्मामा यार, हामी बेरोजगारीहरूलाई ठिकै भइरहेछ। यसो टक्क मोबाइल हेऱ्यो है, बालेटेड के हो यस्तो फेरि, Balen versus KP Sharma Oli. Oh my god, काजु दाई पनि रहेछ नि त यार। बालेन फ्यान्स, केपी फ्यान्स, कसले जित्छ unfollow? KP Oli and report page सबैजना विदेशबाट पनि मिल्छ है रे। ओ my God, केही छैन। तर हामी जस्तो बेरोजगारीहरू चाहिँ टक्क रुममा बस्ने हो, यसरी मोबाइलमा हेर्ने हो होइन, के भइरहेछ टक्क हेर्ने हो, चित्त बुझेन टक्क कमेन्ट लेखिदियो होइन, एक दुईजनाले पढिन्छ होइन। अब हामीले के मतलब, हामी त विदेश जाने हो यार, हामी त विदेश जाने हो, पैसा कमाउने हो होइन, खाने हो, आफ्नो पेट पाल्ने हो। नेपालको बारेमा टेन्सन गरेर फाइदै छैन क्या। म चाहिँ लाइफमा किन टेन्सन गर्ने यार, नेपालमा किन टेन्सन गर्ने, नेपालमा टेन्सनै गर्ने नै होइन। हामीले टेन्सन गरेर त्यो सल्भ हुने नै होइन। म त टक्क होइन, मेरो त समस्या के हो भने म विदेश जाने हो, पैसा कमाउने खाने हो, त्यति हो। म त केही कुरोमा टेन्सन लिँदैन केटा हो। तिमीहरू को कोलाई सपोर्ट गर्छ, सपोर्ट राम्रोलाई सपोर्ट चाहिँ गर्नैपर्छ है। बालेनको त म फेरि सुरुवातदेखि नै सपोर्ट हो नि त। उता अहिले मेयर मात्रै छ होइन, पछि अब मन्त्री सन्त्री पड्कायो भने चाहिँ अब गर्छ नि होला। तर म पहिले रवि लामिछानेको नि ठुलो फ्यान थिएँ सुरुमा, त गर्छ जस्तो लागिरहेको थियो, लास्टमा गएर त त्यही हो उही हो है, सबैजना उही जस्तो। अब के समस्याले मिलेन नि त्यो आफ्नो ठाउँमा चाहिँ होइन, तर भएन जस। त्यही भएर हामी जस्तो यङ अनि अलिकति भिजन भएको नेतालाई चुन्नुपर्छ आउँदो चुनावमा चाहिँ। मैले चाहिँ अहिलेसम्म भोट पनि हालेको छैन, म हाल्नेवाला पनि छैन। जबसम्म अलिकति आफूलाई चित्त बुझ्दो, अलिक देशलाई माया गर्ने टाइपको, देशमा केही गर्ने टाइपको एउटा युथ आउँदैन तबसम्म म चाहिँ भोट हाल्दैन। यो थोत्रो नेताहरूलाई भोट हालेर आफ्नो आउन दुखाउनु छैन मलाई। सो गाइज, अब अझ ताजा अपडेट हुने त्यही रहेछ होइन। म बेरोजगारी या टक्क सुतेर बसिरहेको छ आजकल, त्यही हो। अब फेसबुक हेऱ्यो, मोबाइल हेऱ्यो, टिकटक हेऱ्यो, के हेऱ्यो, सबै हेऱ्यो, सबै त्यही त्यही ट्रेन्डै चलिरहेको हुन्छ क्या। हिजो अस्ति भर्खरै हाम्रो प्रकाश दाई होइन, हराएको मान्छे, उसको नि एउटा ट्रेन्डै चलेको थियो। अब ऊ पनि अब भेलुबाजीकै अवस्थामा पुग्ला जस्तो छ। अब त्यो अब पछि भविष्यमा होइन, धेरै मिडियाबाजी गर्नु हुँदैन क्या, भाइरल हुनु राम्रो कुरा होइन क्या। हामी जस्तो साधारण मान्छे ठिक छ, यसरी टक्क बस्यो, ओ my God, relax पाराले। सो यस्तै हो guys, stay tuned, love you all. पौलले सबैजनालाई माया गर्छ। बेरोजगारी को को बेरोजगारी छ तल कमेन्टमा गर्नु होला।